उहाँहरू चाहिँ खानेपानीको चरम अभाव भयो भन्दै धरान उपमहानगरपालिका स्थित।
त्यसलाई चाहिँ म गर्न सबैलाई बाँडेर खुवाएको
त्यही पाइपबाट आउने एक ठाउँमा चाहिँ पानी।
ए होइन हौ, हाम्रो वार्ड भनेपछि कति हेला भनेको म त्यही त आश्चर्य लाग्छ।
सबै वार्डहरूलाई
होइन, हाम्रो वार्ड भनेपछि अहिले पानी सकियो। एकचोटि भनिदिनु न, एकचोटि प्लिज, एकचोटि भनिदिनु न।
दिएँ मैले, बिदा दिएँ मैले तपाईँहरूलाई, होइन बिदा दिएँ मैले, म भन्छु ल एकछिन निस्किनुहोस् ल।
लेखे लेखे हाम्रो बिल नम्बर लेखे हो सर, लेखे सर, हाम्रो बिल नम्बर लेखे।
मेयर साहब एउटा कुरा भन्छु, मैले तपाईँको चुनावको कुरा निकालेँ। म अस्ट्रेलिया थिएँ मेयर साहब, सुन्नुहोस्, म अस्ट्रेलिया थिएँ, मैले मेरो कान्छो भाइलाई बोलाएँ।
हेभी पम्पहरू ल्यायो, चलाएकै चलाएकै गऱ्यो, अनि त्यो धेरै चलाएर हो कि के हो है।
कान
फेरि पानीको के छ भने यस्तो छ, यो कुराहरू हामीले अलिकति बुझ्नु पनि जरुरी छ है। प्रयास त गरिरहेछौँ, प्रदेश सरकारलाई कराउँदा कराउँदा पोहोरैदेखि कराएको, पोहोर अब पैसै राख्दैन, यसपालि राखिदिएको पनि चारचोटि होइन सरकार ढल्यो। सरकार नढलेको भए साउनदेखि काम हुन्थ्यो त्यहाँ। सरकार ढलेको ढलेकै ढलेको ढलेकै प्रतिस्थापन विधेयक भन्छ के भन्छ, अहिले भर्खर बोरिङ गर्दै होला, तल गर्दैछ, यस्तै कुराहरू छ। कोसीको पानी नआइन्जेल चाहिँ के अरे तपाईँको हिउँदै पछि होइन हामीलाई समस्या छ।
अहिले चाहिँ के भइरहेछ भने नि सर, हाम्रो त्यो मेनबाट
त्यसलाई चाहिँ म गर्न सबैलाई बाँडेर खुवाएको
त्यही पाइपबाट आउने एक ठाउँमा चाहिँ पानी
ए होइन हौ, हाम्रो वार्ड भनेपछि कति हेला भनेको म त्यही त आश्चर्य लाग्छ।
सबै वार्डहरूलाई
होइन, हाम्रो वार्ड भनेपछि अहिले पानी सकियो भनेको अघि 13 नम्बर वार्डमा त्यही ट्याङ्कीको पानी डिस्ट्रिब्युट भइरहेछ।
हाम्रो 12को
वार्ड नम्बर 1 मा सकियो पानी, 2 मिनट 3 मिनट दिएर पानी सकियो ट्याङ्कीमा, अहिले त्यही ट्याङ्कीको पानी डिस्ट्रिब्युट भइरहेछ।
भरे यता सुन्नु न, अब त्यो 13ले कति घन्टा खान्छ, त्यस पछाडि आज छोड्दै है।
हुन्छ बिहान।
त्यो चाहिँ मिलाउने यस्तो छ कि
मेयर साहब, हाम्रो दुईको चाहिँ सोधिदिनु न।
मिलाउने चाहिँ अलिकति सर मिलाउने चाहिँ अलिक
हाम्रो, सुन्नु न हौ, यहाँ अब सुन्नु न,
12को
दुईमा चाहिँ सोधिदिनुहोस् न त
अब
भल्भकै कुरा आयो क्या सर,
प्लेम्बरलाई, कहाँ दिन
यता सुन्नु नि,
मलाई त्यही गडबडी लाग्यो।
बिरालो आउने पानी जसुकै त आउँदैन, कताबाट आउँछ?
अब यस्तो हुन्छ कि अब कर्मचारीमा मैले कर्मचारीमा भर परेर काम गर्नुपर्ने हुन्छ। अब मै ह्यान्डल लिएर सहरभरि कुदिनु त भ्याउँदिनँ, भ्याउने भए त गर है। अनि त्यो कर्मचारीले बेलामा घुमाइदिएन भने पनि तपाईँहरूको समस्या भोग्ने भयो। यहाँ मैले 17 जना त कर्मचारी निकालिसकेँ है, 17 जना
त्यही भल घुमाउनेमै भर पर्ने हो कि
हाम्रो 1 र 2कै कनेक्सन छ, किनभने छाता चोकमा खोलेपछि मात्रै दुईमा आउँछ।
निकालिसकेँ होइन। अब काम साह्रै राम्रो गर्दैन भने सबै नै निकालिदिन्छु होइन।
होइन, भल्भमै सर फेरि गडबडी भयो कि त्यो भल्भ
को कोले एपोइन्टमेन्ट गरेको, के के गरेको सबै
सबै वार्डमा पानी बन्द
घुमाउनेलाई अलिकति चाहिँ त्यो भनिदिनु पऱ्यो भने।
हो, त्यही भएर होइन। 17को मैले अस्ति भर्खर निकालिदिएँ 2 दिन अगाडि है।
अनि त्यही भएर जनता पनि उसँगै आक्रोशित हुनुको कारण चाहिँ यो हो क्या।
त्यो चिज हो, एक्सन मैले नलिने होइन, लिन्छु होइन, सबैलाई उ गर्नु ल।
अब त्यो हजुरले चाहिँ अलिकति त्यो कुरामा चाहिँ भनिदिनु पऱ्यो।
अब मेयर साहबलाई एउटा अनुरोध गरेँ, एउटा कुरा भन्छु, मैले तपाईँको चुनावको कुरा निकालेँ।
13मा
म अस्ट्रेलिया थिएँ मेयर साहब, सुन्नुहोस्, म अस्ट्रेलिया थिएँ, मैले मेरो कान्छो भाइलाई बोलाएँ काठमाडौँबाट झिकाएर लिए सबै लौरो एकदम मेयर साहब हर्क साम्पाङलाई जिताउनुपर्छ भनेर 25,000 रुपियाँ अस्ट्रेलियाबाट पठाएर तपाईँले 1 नम्बर वार्डमा बुझ्नु होला, ज्ञानव श्रेष्ठ र उद्धव श्रेष्ठ भन्ने
12को अब 5
चिन्छु सर
कता कसको फेभरमा लागेको थियो।
म पनि 12 वार्डको, पानी आएन।
राति राति फोन गर्थे कान्छो भाइ रातभरि। आज मलाई के भन्छ, खै तिम्रो हर्क साम्पाङ, खै तिम्रो हर्क साम्पाङ भन्छ।
दुई दिन पहिलो
मेयर साहब तपाईँले एकचोटि के गरिदिनुहोस् भने बाहिर गएर म यति हामीले बिन्ती गर्यो
सर हजुर, म पनि 12 नम्बरको।
मेयर साहब, एकचोटि त्यो प्लेम्बरहरूलाई चाहिँ यहाँ बोलाइदिएर सम्झाइदिनु भयो
मेयर साहब एकचोटि बाहिर गएर भनिदिनुहोस् न।
के हो?
हुन्थ्यो। प्लेम्बरहरू
मेयर साहब लु एकचोटि बाहिर गएर भनिदिनुहोस् न।
होइन, यहाँ म हामी पनि कुरा गर्छु नि त सर।
जुन खोल्ने जुन छ नि
प्लम्बरलाई त भनिहालेँ त मैले,
हजुर, म 12 नम्बरको, मेरो रबिन डक्टर
2 नम्बर वार्डमा खोल्ने चाहिँ
भन्नु न,
रबिनको मम्मी मास्के,
दुइटै सकेको छैन भाउजू।
ठिक छ भन्नु न,
एकछिन
पानी आउँदैन।
आउँछ आउँछ, मैले भने त आउँछ।
प्लेम्बरहरूलाई चाहिँ एकचोटि बोलाइदिएर हजुरले सम्झाइदिए हुन्थ्यो भनेको नि।
म गर्नु के अरे बाँडेर खुवाउनु, बाँडेर खुवाउनु आउँछु म।
रबिन मास्के डक्टरको मम्मी। म 12 नम्बर वार्डको हजुर, एकदम अपरेसन भएको छ, टाँसियो घर ज्योति टाँसिएको घर।
ठिक छ ठिक छ। अब दैनिक चाहिँ आउँदैन
छाता चोक
हजुर,
होइन, दैनिक चाहिँ
रत्न रोड होइन, गीता मन्दिरमा आउँछ
10 मिनट पनि
आउँदैन,
अनि
आउँदैन, 10 मिनट पनि आउँदैन।
दैनिक चाहिँ आउँदैन होइन।
त्रिभुवन पथमा पनि आउँदैन।
डाक्टरले पानी किन्नु दिँदैन, के गर्नु, किरा हुन्छ अरे, छोराहरूले पानी नकिन किरा हुन्छ भन्छ, त्यही धाराकै खा भन्छ, सरलाई गएर भेट भन्छ, डाक्टर साहब काठमाडौँ जानुपर्छ।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
सचिन मास्के हजुरलाई थाहा छ, अमेरिका डक्टर मेरो कान्छ छोरा, हजुरसँग फोटो खिचेको छ, चिन्नुभयो नि हजुरले, पानी दिनु पर्यो हजुरको मम्मी होइन, यहाँ 12को
चिने रबिन मास्के चिने आर्गाची। हुन्छ हुन्छ
अनि कान्छ छोरा सचिन
एकचोटि भनिदिनु न, एकचोटि प्लिज, एकचोटि भनिदिनु न।
बिदा दिएँ मैले तपाईँहरूलाई होइन, बिदा दिएँ मैले, म भन्छु ल एकछिन निस्किनुहोस् ल।
लेखे लेखे हाम्रो बिल नम्बर लेखे हो सर, लेखे सर, हाम्रो बिल नम्बर लेखे।
मेयर साहब एकचोटि भनिदिनु न बाहिर गएर।
भनिदिएँ।
है त, म भनिदिन्छु, भइहाल्छ भइहाल्छ।
होइन, भन्दिनँ त्यो बाहिर।
मैले त भैला बोकेर पान थाप्न आइज
आइदिन्न।
अहिले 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 यहाँहरूलाई मैले बिदा दिएँ मैले।
अरे, पुरानो बजारमा पान थाप्नु बोक्नु जानु छ।
ल हो, ठिक छ ठिक छ, सक्नुहुन्न सक्नुहुन्न, कोसिस त गर्नुपर्छ होला है त।
म सक्दिनँ नि पानी बोक्नु, भैला बोकेर सक्छु। बुढी मान्छे 62 वर्ष, अनि हजुर जसरी भए घरमा बुढा बिमारी छ, क्यान्सर पीडित हुनुहुन्छ मेरो बुढा।
सक्दिनँ भन्नु हुँदैन। 70-75 वर्षको मान्छे पर पाइप तान्न आउँछ, ठिक छ, त्यसो भने ठिक छ, पालो होइन होला।
सक्दिनँ म सक्दिनँ, म टाइम
अब म अहिले अहिले भन्दिनँ है त।
अहिले 10 मिनट नि हावादेखि हावा मात्रै अन the स्पटमै छु।
पछि सुशान्तलाई पानी 1 नम्बर वार्डमा दिनु भनेर।
मैले एक्लै बोक्नु गाउनु हुँदैछ नि।
यस्तो छ, पानी को बनाउनु छ भाइ?
पूर्व अध्यक्षज्यू हुनुहुन्छ, पूर्व अध्यक्षज्यू।
उसको त सकियो त टेलिभिजन, किन गरेन? भन्नु नि के छ,
समस्या धेरै दिन भयो। अब मैले नै 7000 लिटरसम्म पानी किनेँ।
कति दिन भयो, कति दिन भयो भन्नु त, ठ्याक्कै धेरै दिन भयो भन्नुभयो।
हाम्रो 2 दिनमा आउने पानी पनि आएको छैन।
ठ्याक्कै सही, ठ्याक्कै फ्याक्ट फ्याक्ट कुरा गर्नुपर्छ है गर्दा चाहिँ।
जस्तै सेनमल, यो जुन सेनमलदेखि हो, सेनमलदेखि उता पानी आएको छैन। कति दिन भयो
कता? ए सिनेमा हल।
यता आउँदै आएको छैन, मेरोतिर पनि आएको छैन। अब माथिल्लो साइड पर्छ, अलिकति उकालो पर्छ, मेरोतिर पनि आएको छैन। 6-7-7 हजार लिटर त मैले आफै स्वयं किनेँ। म काहीँ गुनासो पनि राख्दिनँ, त्यस्तो ऊ पनि भएन। त्यसले गर्दाखेरि केही मात्रामा पानी एकछिन मात्रै दिन्छ अनि मरिहाल्छ। मरेपछि के गर्नु, त्यो कराउने ओर्ने भन्दा मैले स्टाफ कर्मचारीलाई चाहिँ मैले सम्पर्क गर्दैछु, गर्दाखेरि पनि हुन्छ हुन्छ भन्नुहुन्छ।
के रे, ए भाइ भाइ एकछिन ल, एकछिन ल, तपाईँको के अरे यो 12 नम्बरमा कति कहिले खुवायो हाम्रो, के छ त्यहाँ पालो? दिन बिराएर हो, दिन बिराएर हो, ठिक छ ल।
दिन बिराएर।
के अरे अनि के छ त्यहाँनिर हाम्रो थोरै समय मात्रै आउँछ अरे भन्ने आउँछ त, के भएर त्यस्तो भयो?
तपाईँको दुई मेरो 2.5 फुटको धारा छ कि त्यहाँ पनि होइन, मैले त हिजै रिपेयरिङ गरेको 9000 लिटर पानी किनिसकेँ।
यस्तो छ त्यहाँ हाम्रो त्यो पुरानो पम्प एउटा
मेरो 12 पनि घर छ, 1मा पनि घर छ। अब म एकको चाहिँ मैले अब समस्या लिइनँ, किनभने एकमा अहिले मान्छे धेरै आयो। किन तपाईँसित आएर अब दुईजना मान्छे भलाद्मी आयो कुरा गरेर पुग्छ क्या, धेरै मान्छे चाहिँदैन।
मेयर साहबले अहिले
म त फेरि नगरपालिकासित मेरो राम्रो एट्याचमेन्ट, सरकारको काम गरेको मान्छे पनि म यहाँ।
यस्तो छ, यस्तो छ, सुन्नु है यहाँ। अब म तपाईँहरूलाई भन्छु ल, के छ भने अब खानेपानीको समस्या समाधान गर्नुपर्छ, प्रयास गरिराखेकै छौँ। संरचनाहरू पुराना पुराना संरचनाहरू नै चलाउनु पर्ने बाध्यता छ। आजको भोलि चुटकीको भरमा होइन 1 करोड पर्ने 1.5 करोड पर्ने मेसिन किनेर देखाउन पनि हामीले सक्दैनौँ है, त्यो चिज हो। त्यसको प्रक्रियाहरू हुन्छन्, के हुन्छन्। अब यो स्वस्तिकामा चाहिँ एउटा पम्प हाम्रो थियो, पावरफुल पम्प, त्यो बिग्रेर त्यसलाई बनाउनु दिइरहेको छौँ क्या होइन। त्यसले गर्दा पनि तपाईँकोतिर प्रेसरमा पानी आएको छैन भन्ने जानकारी मलाई प्राप्त छ
मेयर साहबले अहिले जसलाई
होइन। त्यहाँनिर चाहिँ हामीले एकछिन न, त्यहाँ जम्मा 4वटा पम्प हो, 4वटा पम्पमा सबैभन्दा पावरफुल पम्प जुन चलाउँदै थियौँ त्यो पम्प चाहिँ अहिले आउट अफ अर्डर भएको कारणले त्यसलाई हामीले रिपेयर गर्नलाई लगेका छौँ है। 2 दिन पछाडि हुन्छ भन्ने जानकारी छ। अनि अरू 3वटा पम्पले जुन फाल्दाखेरि चाहिँ प्रेसर नपुगेर तपाईँतिर नआएको। अब भौगोलिक अवस्था के छ भन्दाखेरि उँधोबाट पानी तानेर ल्याउने, त्यहाँ स्टक गर्ने, त्यहाँबाट चाहिँ बुस्ट गरेर सबैलाई खुवाउने भन्ने हो, त्यो हो क्या।
हाल कहिले त्यो छ अवस्था।
अर्को समस्या के भयो भने नि, राख्नु
मैले मेयर साहबले अहिले भर्खरै जसलाई फोन गर्नुभयो 12को स्थिति के छ भनेर बुझ्नुभयो नि त।
पारेको
ती जसलाई फोन गर्नुभयो उहाँले चाहिँ गलत इन्फर्मेसन दिन्छ क्या। पानी दिन बिराएर दिएको छैन, 16 दिन भयो पानी नआएको माथिल्लो 12 नम्बर वार्ड याद
यतातिरको।
अनि मेरो साहबले
त्यो म्यासेजै गलत, तपाईँले इन्फर्मेसनै गलत दिइरहेको छ क्या।
मेरो साहबले ध्यान आकर्षण गरेर यसलाई मेन्सन गर्नुहोस् न सरले,
एक एकजना बोल्नु, एक एकजना बोल्नु।
मेयर साहबलाई गलत इन्फर्मेसन दिइरहेछ भन्ने मैले जानकारी गराइदिएँ, किनभने दिन बिराएर थोरै समयलाई पानी दिएको छ भने चाहिँ एकदम गलत हो।
मेन्सन गर्नु, हामी गल्ती हुन सक्छौँ होइन, उहाँहरू हुन्छ हुन्छ।
त्यो भन्ने मान्छेलाई यहाँ ल्याउनुहोस्, हामी सोध्छौँ दिन बिराएर दिएको छैन भनेर।
मेयर साहबसँग हामीले
मेयर साहबलाई अन्यलमा राख्यो भने त गजब छ नि त। फेरि
मेयर साहबलाई हामीले पटक पटक यो अनुरोध गर्दा आजभन्दा 2-3 महिना अगाडिदेखि गर्दाखेरि त्यो अन्तिममा विकल्प चाहिँ त्यहाँबाट पाइप लगाउने भन्ने खालको कुरा थियो।
पाइप लगाउने भनेको, त्यो पाइप साँच्चै जडान गर्यो, त्यो पाइप जडान गर्यो, त्यो पाइप जडान गर्यो,
अनि त्यो पाइप लगाएर त्यसबाट प्रेसर मिलाएर लाने भन्ने पाइप चाहिँ जडान गर्यो, तर हामीलाई थाहै नदिकन 2 इन्चीको पाइप पनि 4 इन्चीकोबाट जुन 10 मिनट खाइरहेको पानी काटियो होइन, 2 इन्चीको पाइप चाहिँ मुनिबाट त्यो ढलबाट चाहिँ त्यो लगेर जडान गर्यो। अनि हामीलाई फेरि मान्छेलाई थाहै थिएन, त्यो थाहा नदिकन चाहिँ 2-2 हजार रुपियाँ पैसा पनि लियो होइन।
हेलो, के अरे त्यो यतापट्टि त्यो के अरे सिनेमा हलदेखि पूर्वतिर होइन, त्यो के अरे त्यो उता जानु भन्नु, त्यो ऊहरूलाई त्यो पूर्व अध्यक्षहरूलाई जानु भन्नु, त्यहाँ हल्ला गर्ने कामै छैन। त्यो के अरे त्यो के भन्छ अरे त्यो नयाँ लाइनमा के भयो, पानी सञ्चालन किन नगरे? पम्पको ठिक छ कि? अनि उताबाट 2 इन्चको पाइप काट्यो के अरे लगाएको थियो अरे, त्यो पनि काट्यो अरे भन्छ त्यहाँ।
त्यो पनि लाइन पानी छैन।
माथिपट्टि पनि छैन, तल पुरानोपट्टि पनि छैन।
खोलाको पानी आउँछ कि आउँदैन माथिको त्यो के अरे माथि सुम्निमातिरको ट्याङ्कीबाट? अनि त्यो चतरा लाइनको जुन ऊ छ नि त्यो के जति यहाँदेखि देब्रेतिर, त्यसो के भयो त्यहाँ सञ्चालन किन आएन अहिलेसम्म?
हामीलाई ज्ञानै नभएको, न समितिलाई थाहा छ न उपभोक्ता समितिलाई थाहा छ, कसैले नगरिकन गरिदियो।
अनि यहाँनिर यो के भन्छ अरे यो के अरे बिरको लागो यो
बिलको होइन, यो त काटेर चाहिँ यसबाट चाहिँ कनेक्सन फुटेको नि, यो 2 इन्चीकोमा लगेको क्या हामीले पैसा पनि लियो।
यहाँनिर चाहिँ के थियो त, यो चाहिँ किन काट्यो
यो चाहिँ यो 4 इन्चीको पाइप पहिले आइरहेको थियो, पानीको प्रेसर आएन 10 मिनटको 20।
के अरे त्यो आज आएन होइन?
हजुर आउँदा आयो हावा फाल्यो क्या, पानी आउन आएको खोज्यो बन्द भयो क्या, त्यो भयो क्या।
अनि अस्तिको दिनसम्म त आएको रहेछ त।
आएको छैन मेसो।
होइन हावा मात्रै हाने
उसले नि झुट बोल्यो त त्यहाँ पब्लिकले, त्यो नहुने नहुने नगर्नु है।
त्यो हामी उसमा गइरहेछौँ। वो होइन, देवेन्द्र सरहरू सबैलाई सोध्नुहोस् त।
आगो निभाउन आउनुहोस् तपाईँहरू पनि जाउँ आज। हावामा मलाई केही गर्नु नसकाउने, अनि त्यहाँदेखि तपाईँको कुरा मात्रै अलिकति अप्ठ्यारो पनि लाग्नुपर्ने हो
होइन। हामी त श्रममा गइरहेको छौँ सर। मेयर साहब अझ चाहिँ आफ्नै हिसाबले आमा बिमारी हुनुहुन्छ, भ्याउनु भएको छैन लागि, तर हामी पब्लिक गएको पनि हो, पाइप पनि बोकेको हो।
होइन?
हजुरलाई पाइप किन्नु हामीले फाइनेन्सियल सपोर्ट पनि गरे हो होइन।
बोक्नुपर्छ नि त्यो सम्पत्ति हाम्रो होइन, हाम्रो करोडौँको सम्पत्ति नष्ट भइरहेछ आगोले जलेर।
हो होइन होइन
उतै गएर 3 दिन 3 रात बसिरहेको छु म।
होइन, म त फेरि तपाईँको
अनि अस्तिको दिनसम्म आएको पानी आज आएन भनेर के अरे भन्ने, विरोधै मात्रै गर्ने भन्दा जे भन्दा पनि भइगयो नि।
होइन अलिकति हावा आयो फेरि बन्द भइहाल्छ क्या हाम्रोमा, के प्रब्लम होइन, हावा मात्रै आइरहेको छ क्या हजुर।
ठिक छ, आउँछ पानी नै आउँछ, ल जानुहोस् ल, पानी
लगेको छैन हामीले,
हुन्छ हुन्छ, thank
आउँछ, पानी आउँछ, ल ल।
होइन हामीले लगेको छैन सर।
उहाँहरू चाहिँ खानेपानीको चरम अभाव भयो भन्दै धरान उपमहानगरपालिका स्थित उहाँहरूको केही आवाज लिएर आउनु भएको छ।
हाम्रो पानीमा 1, 13, 16, 14 हामी खोलाको भर, हाम्रो खोलाको पानी मात्रै हो। हामीसँग कुनै बोरिङ गरेर हामीलाई लाइन चाहिँदैन, बोरिङ गरेर हालेको छैन।
मेयर हो नि त हामी त्यसको लागि आएको यहाँ
पर्राको पानी पम्प चलाएर हाम्रो ट्याङ्कीमा हालेको छैन। हाम्रो खोलाकै भर हो, प्रकृतिकै कुरो हो। त्यही पनि हामीलाई पानी 500, 300, 200 लिटर चाहिँ जस्तो सुकै खडेरीमा पनि हाम्रो 1 नम्बर, 2 नम्बर, 3 नम्बर वार्डमा हुन्थ्यो र कुनै पनि जनताले पानी किनेको थाहा थिएन।
हामी मेयर कहाँ लागेको कहाँ पानी खुवाउँछु भनेर आएको मेयर, अब पानी खुवाउनु सकेन के आगो निभाउन त्यो साथी भन्छ, आगो हामीले लगाएको होइन, निभाउँदा नि मेयर आएको पाइप बोकिरहेको छ भने काम गरिरहेको छ, पानी काम तपाईँको।
यो वर्षदेखि खडेरी लाग्यो र हाम्रो मुहानलाई डाइभर्ट गरियो, धीरे धीरे डाइभर्ट गरियो। मुहानमा पुगेको छौँ नि हामी, किन पुगेको छैनौँ?
यहाँ
मेरो घर छेउमा छ तल स्वस्तिका ट्याङ्कीबाट पनि पानी चुँदैन, एक थोपा पानी चुँदैन।
मुहानको कुरा बुझ्नुहुन्छ भने
तपाईँलाई देखाइ पनि दिन्छु। सुन्निमा ट्याङ्कीमा हेर्न जानुहोस्, स्वस्तिका लाइनबाट पनि त्यहाँनिर ल्याएको छ पाइप, खोलाको पानी आइरहेको छ, बरु आइरहेको छ, त्यहाँ जम्मा भइरहेछ। त्यो गएर तपाईँहरू पनि फोटो खिच्नु। एउटा 2 इन्चीको पाइप हालेको छ स्वस्तिका ट्याङ्कीबाट, पेटी पेटी खनेर यसरी त्यो भगवती स्कुलको लाइनबाट बाटैबाट पाइप लगेको छ, हेर्नुहोस् गएर, त्यहाँ एक थोपा पानी चुँदैन।
अनि श्रमदानमा आइरहन्छ, श्रमदानमा पनि गइरहेको छु, पाइप किन्ने पैसा पनि दिएको छ। अब कोका पानी लान पाइप लान पनि गयो, के गर्नु पर्यो मेयरलाई हामी? अब मेयरले भन्छ अब पर्सि पानी आउँछ नि, पर्सि म जान्दिनँ भन्छ, मिलाएर खुवाउनु उहाँको पालो भन्छ। हामी डेली आइरहनु नगरपालिका
पानीको स्रोत त्यही हो, पानीको स्रोत बदलेको छैन।
पर्सि पानी आउँछ।
और पानी कहाँ गएर आयो त्यो पानी? वर्षमा हामीले पानी मजाले खाएको यो पानी कहाँ हरायो पानी? त्यो स्रोत त त्यही हो नि। आखिरमा हामीले एडिबीको कुरा गरेका छैन, उ गरेका छैन। हामीले खोलाको पानी दिने गरेको पानी, खोलाको पानी दिने गरेको पानी कहाँ हरायो त्यो पानी? हरेक वर्ष खडेरी हुन्छ।
आउनु पर्यो नि आज
पानी खुवाउन सकिँदैन, हरायो होला भनेको धरान छोडिदिन्छु भने खै अहिले कता बाचा गरेको थियो पनि।
धरान छोडिदिन्छु भनेर पब्लिक गरे हो त्यतिखेर। आज खोइ त हाम्रो पूर्व वडाध्यक्ष रोशनजी पनि आउनु भएको छ, खानेपानीको आन्दोलन चरम अभाव भयो भन्दै। दिदी हजुरको घर चाहिँ कतापट्टि पऱ्यो?
ए हाम्रो लक्ष्मी चोकदेखि अलिक तलतिर हो।
माथि?
एक हजुर, एक
पानीको अभाव चाहिँ धेरै नै छ तपाईँहरूकोतिर?
हजुर।
पानीको अभाव चाहिँ कतिको छ तपाईँहरूकोतिर?
पानी नआएर त 15 दिन भइसक्यो पानी नआएको। अब ए जारको अलिकति किन्यो होइन, अब कहिले त पैसा हुन्छ कहिले हुँदैन, नानीहरू चाहिँ अनि अब त्यही त
पानीमा राजनीति हो क्या, पानीमा राजनीति गर्नु भएन।
अब आज आउँछ कि अलिकति भनेर
तपाईँहरूको भनाइ चाहिँ के छ त एकचोटि भनिदिनु न।
अब हामीलाई के छ भने पानीमा राजनीति गर्नु भएन। काहीँ पानी फाल्ला फाल्छ, काहीँ पानी छैन, काहीँ 15 दिनमा आउँछ, काहीँ डेली आइरहेछ होइन। पालोमा भनेको छ, पालोमा पानी दिएको छैन होइन। अब यो चाहिँ अब हाम्रो भोटर्स भएकोतिर चाहिँ पानी टन्न, नभएकोतिर छैन भने जस्तो हो। तपाईँहरूको वार्डले नदिए पनि हामी म जित्छु भन्ने टाइपको कुरा भयो क्या।
नम्बर र 2 नम्बरमा चाहिँ पानी छैन, यहाँ चाहिँ पक्षपाती भए जस्तै भइरहेको छ।
एक नम्बरमा छँदै छैन।
एक नम्बरमा छँदै छैन।
सबभन्दा बेजोड त के जसको तेह्र
अनि हाम्रो हर्क साम्पाङ मेयरले के भन्नुहुन्छ भने पानी चाहिँ हामी धरानवासीलाई एकदम खुवाइरहेको छु भनेर मिटिङै पछि भन्नुहुन्छ, तर यो चाहिँ हामीसँग भएको छैन।
एक दिन बिराएर नि दिनु तर राम्ररी दिनु।
किनभने पानी खुवाउनलाई नभएको अवस्थामा हामीले पैसा पनि तिरिरहेको छौँ, बिल आइरहेछ, पानी आएको छैन होइन, पैसा तिरिरहेको छौँ। पानी खुवाएको भनेर कस्तोलाई भन्छ भनेदेखि तपाईँको घरै पछि वार्ड वार्डमा लगेर उहाँले ट्याङ्करमा पानी दिनुभयो भने चाहिँ एकदम हामी उहाँलाई चाहिँ एकदम हृदयदेखि नै मान्छौँ क्या, उहाँले हामीलाई पानी खुवाउनु भयो भनेर।
सप्लाई पानी दिएन भने ट्याङ्कर पुर्याउँदा हुन्छ।
हजुर, त्यो हामीलाई मतलब भएन कसको के भयो, हामी पानीको लागि
सप्लाई दिएन भने ट्याङ्कर पुर्याउँदा हुन्छ। घर घरमा ट्याङ्कर पुर्याउनु पर्यो,
ट्याङ्कर राजनीति भयो क्या,
ट्याङ्कर त तपाईँहरूकोतिर आएको छ?
ट्याङ्कर पुर्याउनु पर्यो।
आएको छैन।
ट्याङ्कर राजनीति भयो।
हामी सबै प्राय पैसा हुनेले पानी किनेर
केही
ट्याङ्कर खाने
खाइरहेछन्, नहुनेले त अब दुई धारे तिन धारे डोकोमा बोकेर हो कि होइन,
आएको छैन। किनेर खाने सबभन्दा बिजोग त त्यो हुँदैछ।
जस्तो खानेपानी व्यवस्थापन बोर्डले चाहिँ तपाईँहरूलाई त्यस्तो चरम अभाव हुँदाखेरि चाहिँ निःशुल्क पानी बाँड्ने गरेको छ, त्यो चाहिँ छ कि छैन?
त्यस्तो अवस्थामा पानी छैन छैन अहिलेसम्म दिएको छैन है।
छैन, त्यस्तो केही छैन, एकचोटि पनि छैन।
ट्याङ्करमा पानी छ, जनताको घरमा पानी छैन भनिदिनु। ट्याङ्करमा पानी टन्न छ, जनताको घरमा पानी छैन।
हजुर
युतिर पछि छ
ट्याङ्करको लागि पानी कहाँबाट आउँछ?
छ।
त यो अब हामीहरू यही बस्छौँ, यही बस्छौँ, यही डेरा डाल्छौँ,
कुरा त्यही हो।
हजुर।
यही बस्ने, यही खाने पिउने, यही काम गर्ने।
ओके।
नआउनु।
घरमा ट्याङ्करमा
हाम्रो कुरा यही हो।